अब यहाँ चन्द्रवास चक्रम भन्ने छ। यो तपाईँहरूले आफ्नो पञ्चाङ्गमा पेज नम्बर 69, हिमाल पञ्चाङ्गको पेज नम्बर 69मा हेर्नुहोला। पेज नम्बर 69मा दिएको छ। यो खास गरी यात्रा साइज जुराउनको लागि प्रयोग गरिन्छ है। यो विषयवस्तु हामीले केही दिनपछि अध्ययन गर्छौँ, यात्रा साइज कसरी जुराउने भन्ने विषय। तर आज हामीले यति हेर्छौँ कि चन्द्रमाको दिशा कसरी पत्ता लगाउने र वर्ण, दिशा र वर्ण भनेको दिशा भनेको अहिले कुन डाइरेक्सनमा चन्द्रमा छन्, त्यसपछि फेरि कुन दिशामा जान्छन्, अनि अहिले चन्द्रमाको वर्ण अर्थात् चन्द्रमाको रूप रङ कस्तो छ है। अब आज यहाँहरूले सबैजनाले देखिसक्नुभयो कि चन्द्रमा धनु राशिमा छन्। त्यो चाहिँ पञ्चाङ्गमा हेरेर आजको चाहिँ पुसको 16 गते चन्द्रमा धनु राशिमा छन् भन्ने कुरा यहाँहरूले नै भनिसक्नुभयो। अब धनु राशिमा भइसकेपछि चन्द्रमा कुन दिशामा छन् त भन्दाखेरि यो जुन चक्र छ चन्द्रवास चक्रम भन्ने, यो चक्रमा गएर हेर्नुहोस्। यो चक्रमा हेर्दाखेरि तपाईँले धनु राशि खोज्नुहोस्। धनु राशि कहाँ छन्? यहाँ छ है। धनु राशि यहाँ छन्, देख्नुभयो। अब त्यो कुन दिशा हो त भन्दाखेरि यहाँ पू लेखेको छ, यो पूर्व दिशा हो है। जब चन्द्रमा मेष, सिंह, धनु यो तिनवटा राशिमा हुन्छन् भनेदेखि त्यो बेलामा चन्द्रमा पूर्व दिशामा छन् भनेर जान्नु है। त्यसपछि जब चन्द्रमा वृष, कन्या र मकर राशिमा हुन्छन् भनेदेखि दक्षिणमा, मिथुन, तुला र कुम्भ राशिमा हुन्छन् भने पश्चिममा, र कर्कट, वृश्चिक र मीन राशिमा हुन्छन् भनेदेखि उत्तर दिशामा चन्द्रमा हुन्छन् भनेर चाहिँ तपाईँहरूले यो एकदम पर्मानेन्टली दिमागमा सेट गर्नु है। अब यसलाई तपाईँको सजिलो छ, यो चाहिँ तिनवटै यो अग्नि तत्त्वका चाहिँ राशिहरू, अग्नि तत्त्वका राशिहरू मेष, सिंह र धनु, 1, 5, 9। यो फायर ट्रायङ्गल भन्छ कि ठ्याक्कै है। 1 यहाँबाट सुरु हुन्छ अनि 5 यहाँ आउँछ अनि त्यसपछि यता 9 हुन्छ कुण्डलीमा, ठ्याक्कै 1, 5, 9 है। अहिले त चाहिँ नि चन्द्रमा पूर्व दिशामा छन् है। र यात्राको विषयमा हामी पछि अझै विस्तृत अध्ययन गर्छौँ, तर तपाईँहरूले यति बुझ्नुहोस्, यात्रा गर्दाखेरि चन्द्रमालाई सम्मुख पारेर अथवा दाहिने पारेर यात्रा गर्यो भने शुभ हुन्छ। चन्द्रमा पूर्व दिशामा छन् भनेपछि तपाईँहरूलाई पूर्वको यात्रा आजको लागि शुभ छ। त्यसपछि अब चन्द्रमालाई दाहिने पारेर यात्रा गर्दाखेरि अर्को कुन चाहिँ दिशामा चाहिँ यात्रा जुर्छ ल भन्नुहोस् मोहनजी।
अब उत्तर दिशामा यात्रा गर्दा नि शुभ हुने भयो।
हो, उत्तर जाँदाखेरि पनि चन्द्रमा दाहिने पर्छन् है। चन्द्रमा दाहिने हुन् भनेर पहिला पहिला आशीर्वाद दिनुहुन्छ कि यो दाहिने आफूले बनाउन मिल्छ है। यसरी बनाउने सम्मुख पर्दाखेरि धेरै दोषहरू नाश हुन्छ है। अरू कुनै अशुभ चाहिँ तिथिहरू त्यस्तो परेको छ भने पनि, तिथि बारहरू परेको छ भने चन्द्रमा सम्मुख पारेर यात्रा गर्दाखेरि ती दोषहरू नाश हुन्छ है। दाहिने पार्दा त चन्द्रमा दाहिने भइहाल्यो, राम्रो भइहाल्यो, सपोर्टिभ भइहाल्यो। यो भयो है। तपाईँहरूले चन्द्रमाको दिशा पनि पत्ता लगाउनु भयो र यात्राको बारेमा पनि तपाईँले बुझिहाल्नु है। भद्राको विषय हामीले पहिला पनि अध्ययन गरेका थियौँ। यो भद्रा स्वर्ग लोके, मर्त्य लोके र पाताल लोके तिनवटा लोकमा यो चन्द्रमा बसेको आधारमा चन्द्रमा मेष, वृष, मिथुन र वृश्चिक राशिमा हुँदाखेरि भद्रा स्वर्गमा हुन्छन्। कर्कट, सिंह, कुम्भ र मीनमा चन्द्रमा हुँदाखेरि भद्रा मर्त्यलोकमा हुन्छन् र कन्या, तुला, धनु र मकर राशिमा चन्द्रमा हुँदाखेरि भद्रा परेको अवस्थामा भद्राको निवास पातालमा हुन्छ। त्यो हुनाले के हुन्छ त, यहाँ तल लेखिदिएको छ स्पष्टसँग। भद्रा जब मर्त्य लोकमा हुन्छन्, अर्थात् चन्द्रमा कर्कट, सिंह, कुम्भ र मीन राशिमा भएको बेलामा भद्राकरण परेको छ भने त्यो बेलामा शुभ कार्य गर्न मिल्दैन। तर अरू राशिमा चाहिँ चन्द्रमा भएको बेलामा भद्रा पऱ्यो भने मिल्छ, शुभ कार्यहरू गर्नको लागि मिल्छ है। अब यहाँ अझै थप तपाईँहरूलाई चाहिँ यहाँ अझै थप छ, स्वर्गे भद्रा भवेत् सौख्यम पाताले च धनागम। त्यो भनेको के हो त? स्वर्गमा चाहिँ भद्रा छन् भनेदेखि सुख दिने खालको हुन्छन् भने पातालमा भद्रा हुँदाखेरि धन दिने खालको हुन्छन् है। मृत्यु लोके यदा भद्रा कार्य सिद्धि तदा नहीं भनेको काम हुँदैन, त्यो दिन चाहिँ कार्य सिद्धि हुँदैन, त्यही भएर नगर्नु भनेको। सिद्धि नै हुँदैन, त्यसबाट फलै पाइने, किन गर्नु? अब चन्द्रमाको वर्ण जुन मैले भनेको थिएँ, चन्द्रमाको
अनि तल तल पनि के लेखाएको छ नि गुरु, न कृत्यान मङ्गलम विष्ट्या भनेर।
यो यस्तो यो चाहिँ जान्नु भन्ने कुरा हो। खास चाहिँ जान्न पर्ने भनेको हामीले माथिको दुईटा हो होइन, तलको चाहिँ त्यसको महत्त्वलाई चाहिँ बताएको हो कि है। अब त्यसपछि चन्द्रमाको चाहिँ वर्ण हेर्नु, चन्द्रमाको वर्ण है, चन्द्रमाको वर्ण यहाँ दिएको हुन्छ। चन्द्रमाको वर्ण पनि चन्द्रमा बसेको राशिको आधारमा हुन्छ। चन्द्रमा 1 5 8 भनेको मेष, सिंह र वृश्चिक राशिमा हुँदाखेरि चन्द्रमाको वर्ण रातो हुन्छ, बुझ्नु नि, रातो रङको हुन्छ चन्द्रमा। र त्यसको फल के हुन्छ त भन्दाखेरि झगडा हुने, झगडा हुने है। यो खास गरी किन बनिराखेको छ यस्तो स्थिति भन्दाखेरि यहाँ राशि मेष र राशि वृश्चिक यो दुइटै राशिको स्वामी मङ्गल, मङ्गल झगडाको कारक ग्रह है, झगडाको कारक ग्रह। मङ्गल ग्रह भनेको चाहिँ सेनापति हो, देवताको सेनापति। सेनापतिहरूको कामहरू भनेको लड्ने नै हुन्छ है। चन्द्रमा भनेको शान्त शीतल मन हो, गएर एउटा झगडियाको घरमा बसेपछि उसको मन पनि बिग्रिन्छ कि है। अनि यो मङ्गल राशिमा बसेको कारणले नै रातो रङ भएको है। त्यसपछि 5 पनि छ, 5 भनेको सिंह राशि, सिंह राशिको स्वामी सूर्य है। राजाहरू भनेको पनि के छ त राजाहरू पनि क्रूर हुन आवश्यक हुन्छ है, निर्दयी हुन आवश्यक हुन्छ, नत्र भने राज्य सत्ता चलाउन सकिँदैन है। दण्ड सजाय दिनपर्छ, कठोर निर्णय लिनपर्छ, युद्ध गर्नपर्छ। त्यो कारणले गर्दाखेरि 1, 5, 8 मा चन्द्रमा हुँदाखेरि रातो वर्णका हुन्छन् र झगडा हुन्छ। त्यसपछि 2, 4, 7 भनेको वृष, कर्कट र तुला राशिमा यदि चन्द्रमा छन् भने सेता हुन्छ। 2 र 7 भनेको के छ त वृष र तुला, यो दुईटै शुक्रको राशि भयो। शुक्रको रङ नै सुन्दर रङ हो, सुन्दर सेतो नै हो। अनि कर्कट चन्द्रमाको आफ्नै राशि हो, सेता हुन्छन्, सिद्धि प्राप्ति हुन्छ चन्द्रमा ती राशिमा भएको बेला। 3, 9, 12 भनेको मिथुन, धनु र मीन राशिमा हुँदाखेरि पहेँला हुन्छन्, जसले लक्ष्मी प्राप्ति गराउँछ। तपाईँले अब धनु राशिमा चन्द्रमा भन्नुभयो अघि होइन, यहाँले धनु राशिमा चन्द्रमा कहिलेसम्म छन् भन्ने कुरा पनि हेरिहाल्नुहोस् र भनिहाल्नुहोस् है, कहिलेसम्म छन् धनु राशिमा चन्द्रमा?
भोलिसम्म होला।
अब बजे पनि भन्नुहोस्।
7:16।
6 बजेसम्म होला।
अब भोलि 17 गते बुधबार चन्द्रमा 7:16 धनु राशिमा छन्, त्यसपछि मकरमा जान्छ है।
भोलि 6 बजेसम्म।
भनेपछि भोलि 7:16 सम्म चाहिँ चन्द्रमा धनुमा छन् भनेपछि आज राति पनि चन्द्रमा धनु राशिमै हुन्छ।
राति चन्द्रमा हेर्नु है, राति चन्द्रमा हेर्नु र यही पात्रोमा यहाँ आएर हेर्नु, चन्द्रमाको चाहिँ रङ गोल्डन हुन्छ, सुनौलो रङको हुन्छ है। अब हामीले माथि चन्द्रमा नहेरिकन थाहा पाउँछौँ कि आजको चन्द्रमा कस्तो रङको छन् भन्ने कुरा यही पात्रो हेरेर थाहा हुन्छ है। त्यसपछि 6, 10, 11 भनेको कन्या अनि त्यसपछि मकर कुम्भमा चन्द्रमा हुँदाखेरि चन्द्रमा कालो रङको हुन्छन् है, कालो टाइपको हुन्छ र यसले मृत्यु दिने खालको हुन्छ।